भए पनि होइन। सिद्धियो। मैले चाहिँ काटेँ है। निक्ले। छिरिदिनुहोस् है म।
प्रश्न उठाएका हुन्। राज्यकोषको ढुकुटी खर्च गरेर विदेश भ्रमण गर्दा देशको कूटनीतिक महत्व र प्राथमिकताका विषयमा प्रष्ट हुनुपर्छ। पूर्व राजदूत एवं कूटनीतिक मामिलाका जानकार जयराम आचार्यले राष्ट्रपति विद्यादेवी बताउनुभयो। तर प्रधानमन्त्री ओलीको भियतनाम र कम्बोडिया भ्रमण राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश नजाने कूटनीतिक क्षेत्रका जानकारहरूले बताएका खबर आजको नागरिक दैनिकले छापेको छ।
खुकुरी त दुइटै ल्यायो।
मेरो खुकुरी बाजी छोडेको छु।
म भटारेको ल्याउँछु।
अब भने बस्नु, बाटो लाउनु त्यता। नराम्रो किनेको आफैले।
अँ, फर्काएँ लैजा कि लैजा।
तिनवटा राँगै हो?
अँ, किन?
पहाडी हो, के त पऱ्यो एउटा।
पहाडी त घरमै छोडेको छु।
ए। गाई चाहिँ किनेको थियो। डल्ले गाई त
डल्लेको।
अँ, कति मालिकले बस्यो अहिले त?
म त ल्याएकै छुइनँ।
अब जानुपर्छ।
जाउँ न। यता पर आलुबारीतिर।
पनि दुई खेप तताउनुपर्छ कुरैमा।
होइन, अब बोट पनि मेरो पनि त्यति भएन है। त्यो जुन साथीभाइ आउँथ्यो, के आज सँगसँगै आउने अरे।
हजुर। यो सिक्नु भने
चट्ट खन्नु।
चट्ट खन्नु बन्द गरिदिएको 5 वर्ष।
यहाँ हौ, यता यता छ।
हेर्नु त। आफ्ना पुग्नु त। बिरुले देखिरहेको।
हो, बेचिराखेको अस्ति चार पनि भयो नि।
टिपेर काट्ने के?
टुकी टुकी चल्छ। त्यो त सिलाउनु नि एक एक मुठी। खर्चुको साथी क्या, अलिक खर्चु खाइँदैन। हजुर। खोइ कुन त त्यता त कसले काट्यो कि? ए, अस्तितिर उसले काट्यो। धेर पर्दैन हौ, दुई चार डाँडा ल्याएर आउनु। साथीले छिटै निस्क्यौँ भने त सोरसार गर्नु पर्छ। कान्छाले। कान्छाले हौ।
भयो पनि होइन। सिद्धियो, मैले चाहिँ काटेँ है, निक्ले। छिरिदिनुहोस् है म।
प्रश्न उठाएका हुन्। राज्य कोषको ढुकुटी खर्च गरेर विदेश भ्रमण गर्दा देशको कूटनीतिक महत्व र प्राथमिकताका विषयमा प्रष्ट हुनुपर्छ, पूर्व राजदूत एवं कूटनीतिक मामिलाका जानकार जयराम आचार्यले। राष्ट्रपति विद्यादेवी बताउनुभयो। तर प्रधानमन्त्री ओलीको भियतनाम र कम्बोडिया भ्रमण राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश नजाने कूटनीतिक क्षेत्रका जानकारहरूले बताएका खबर आजको नागरिक दैनिकले छापेको छ।
यतै राख्ने होला त।
होइन, पर दिनु नि।
हटाएर यसलाई।
अँ दिए काका दिए नि। त्यसलाई त खाँदैन, दुईवटा भएको छ, छिटा भएको छिटै हाल्छ, एउटा भर्खर दिइहाल्छ।
अरूलाई।
खडे काट्छु बरु दिउँसै, खडेरी पनि छ कि सुति पनि जाँदैछ।